सम्माननीय सभामुखज्यूले हामी समितिका संयोजक र सदस्यहरूलाई आमन्त्रण गर्नुभएको थियो र यो कार्यविवरण बमोजिम चारवटा विषयमा छानबिन गर्ने गरी हामीलाई कार्यादेश संसदबाट प्राप्त भएको कुरा यहाँहरू सबैलाई विदितै छ। र आज हामी पहिलो बैठकमा चाहिँ सम्माननीय सभामुखज्यूले यो छानबिन समितिले आफ्नो क्षेत्राधिकारभित्र रहेर समय अवधिभित्रै छानबिनको कार्य सम्पन्न गरी समय अवधिभित्र नै प्रतिवेदन बुझाउनेछ भन्ने मैले अपेक्षा गरेको छु भन्ने कुरा सम्माननीय सभामुखज्यूले राख्नुभयो। र हामीले सम्माननीय सभामुखज्यूलाई केही मान्यज्यूहरूले पनि केही जिज्ञासाहरू पनि राख्नुभएको अवस्था थियो र हामी अनौपचारिक रूपमा फेरि केही समय बस्यौँ र छलफल पनि गऱ्यौँ र सिंहदरबारभित्र नै हाम्रो सचिवालय रहनेछ र हाम्रो यो संसदले दिएको जिम्मेवारी अनुसार हामीले छानबिनको जुन कार्यादेश अनुसारको जिम्मेवारी अनुसार हामी आजदेखि नै हाम्रो काम प्रारम्भ गर्ने कुरा पनि म तपाईँहरू मार्फत जानकारी गराउन चाहन्छु। र हामी निरन्तर जुन हाम्रो समितिको जुन क्षेत्राधिकार हो सो विषयमा हामी काम गर्नेछौँ।